सकेसम्म अब मिलेरै जानुपर्ने हिसाबले हैन अब त्यो हो। कुलमान जतिको मान्छेलाई नयाँ दल सबैले स्वीकारेर कुलमानलाई अबको भावी प्रधानमन्त्री को रूपमा चित्रण गरेर उहाँलाई अगाडि बढायो भने सबै नयाँ दल, नयाँ कार्यकर्ता, नयाँ नेताहरूको पनि देशको पनि जनताको पनि हित हुन्छ जस्तो लाग्छ मलाई। कुलमान घिसिङलाई अबको भावी प्रधानमन्त्री मानेर जाने जतिसँग कार्यगत अब चुनावी तालमेलहरू गर्दा हुन्। मैले यो आन्दोलन अभियान सुरु गरेर त 10 वर्ष अगाडि 72 सालदेखि हो नि त। 72 सालदेखि म सेम त्यही प्याटर्नमा जनजीवनका, जनताका सरोकारका होइन, जनताका चिन्ताका, चासोका, पिर मार्काका कुराहरू उठाएर आएको सानो सानो कुराहरू, धेरै ठुल्ठुलो कुरा मैले गरेको छैन नि होइन। म कुनै देशलाई गाली गर्दिनँ होइन, कसैलाई धेरै दोष दिन्न। यो सानो सानो कुरा उठाउँदै आउँदाखेरि त्यही आन्दोलन अभियानकै क्रममा एउटा कुलमान जस्तो लोड सेडिङ हटाएर होइन एउटा आशाको केन्द्र बनेको मान्छेलाई अन्याय गर्नु हुँदैन, रिवार्ड चाहिँ दिनुपर्ने ठाउँमा यसरी होइन डिसअनर गर्नु हुँदैन होइन, उसलाई चाहिँ अलिकति सम्मानजनक बिदाई हुनुपर्छ भन्ने हिसाबले त्यो मुभमेन्ट चलाएको हो भने अब डेडिकेटेड ट्रङ्क लाइन त हरेकलाई थाहा छ नि, त्यो त उठाउनु पऱ्यो होइन, उठाउनै पर्ने विषय हो। अब यसरी जहाँ अभियान चलाउँदै गर्दाखेरि अब यो त समय क्रम होइन, समय बलवान भनिन्छ नि होइन, समय क्रमले जुन किसिमले अब हामीले उठाएर आएका मुद्दाहरू, इस्युहरूलाई युवाहरूले पनि चाहिँ नि आत्मसात गरेर जुन जेनजी आन्दोलन भयो होइन, त्यसपछिको राजनीतिक परिवर्तनपछि देशमा अब एउटा जुन किसिमको अभियान चलाइरहेको छ त्यसलाई छुट्टै राजनीतिक रूपमा पनि जोडिएर जानुपर्छ भन्ने हिसाबले अब राम्रा मान्छेहरूको एउटा गोलबन्दी हुन्छ, राम्रा मान्छेले खोल्छ भने अब उज्यालो नेपाल पार्टी, अब यसमा अब नेतृत्व त कुलमान दाइकै हुनेछ पक्कै होइन, भनेपछि उहाँ जस्तो राम्रो मान्छेले गर्ने नेतृत्व गर्ने भनेपछि पक्कै राम्रो हुन्छ र राम्रो मान्छेसँग त जोडिनुपर्छ, सबै कुरा म एक्लै गर्छु भनेर त हुँदैन। त्यो नेपाल भाषामा एउटा उखान छ कि मालका जहाँ टेप घेपु भने मतलब माउसुलीले त्यो चाहिँ नि क्याम्पो ओगट्छु भने जस्तो एक्लै त सबै चिज गर्छु भनेर भएन। पछि के त भन्दा देशकै कुरामा अब मैले उठाउने भनेको काठमाडौँ, ललितपुर, भक्तपुरका इस्यु भनेको अलग भयो, सम्पूर्ण देशकै कुरामा त मिलेरै जानुपर्छ, गरेरै जानुपर्छ भनेपछि उहाँहरूले अब एउटा गर्नुभयो, उहाँहरूले जोडेर जाउँ भन्नुभयो, ठिक छ भनेर म पनि जोडिएको हो। त्यो हिसाबले नियोजित अथवा पूर्व नियोजित प्लान्ड वेमा चाहिँ होइन है, यो अल अफ the sudden एउटा टाइमले अब भएको चिज हो त्यस्तो।
तपाईँको अभियानका एजेन्डाहरू र कुलमानले गर्दै आएका कामहरू जुझ्न गए, एजेन्डाहरू मिल्न गयो, विचार मिल्न गयो, त्यसकारण जोडिनु भयो।
हजुर हजुर, मिल्न गयो, विचार मिल्न गयो भनौँ न होइन। हजुर हजुर
अब निर्वाचन पनि नजिकिँदो छ होइन।
हजुर,
अब राजनीति भनेको त भोलि जनताबाट अनुमोदित भएर आउनुपर्ने नै हुन्छ।
हो हो,
जसरी यहाँले दशकौँदेखि स्पेसली भनौँ काठमाडौँ, तपाईँको ललितपुर क्षेत्र नम्बर 3 का जति पनि इस्युहरूलाई तपाईँले उठाउँदै आउनु भएको छ, अब निर्वाचनमा त भिड्नुपर्ने नै हुन्छ हेर्नुहोस् होइन।
ललितपुर 3 3 हो
अब निर्वाचनको तयारीमा म एकैछिनमा आउँछु, तर तपाईँको दल खोल्ने बित्तिकै नै यो नयाँ दलहरू तपाईँको मात्रै होइन, अरू पनि केही जो नयाँ दलहरू खोले तिनीहरू खुल्ने बित्तिकै चाहिँ एक्लै चुनावमा होमिनदेखि डराएर मोर्चाबन्दीकै सुरुमै कुरा गरे, पार्टी एकताको सुरुमै कुरा गरे।
हजुर,
तपाईँको पार्टीले पनि आज मात्रै समाचारहरू आइरहेका छन्, रासोपासँग पार्टी एकताको प्रस्ताव राख्यो, घन्टीलाई नै मानेर जाने, वरिष्ठ उपाध्यक्ष दिए पुग्ने, यो किन निर्वाचनदेखि सुरुमै डराएको?
होइन यस्तो हो। अब न्यूनतम एउटा विचार सिद्धान्त धारणा मिलेपछि एउटा एक कार्यगत एकता होइन गरेर जान त पर्छ नै। किन भन्दाखेरि तपाईँको अब के त भन्दा जुन पुरानो राजनीतिक दल अथवा पुरानो सिस्टमसँग लड्नलाई नयाँहरू त अलिकति मिल्न त पर्छ होइन, सकेसम्म अब मिलेरै जानुपर्ने हिसाबले होइन अब त्यो हो। कस्तो भने फुटेर अब अलग अलग भएर त फेरि त्यो लक्ष्यमा पुग्न सकिँदैन, भने सकेसम्म बेसिक बटम लाइन मिल्नेहरूसँग चाहिँ मिलेर जानुपर्छ भन्ने हिसाबले नै हो होइन, नयाँहरू मिल्न पर्यो भन्ने नै हो एक हिसाबले होइन।
भनेपछि नयाँहरू मिल्नुपर्छ भन्ने हो, तर चुनावका लागि चाहिँ मिल्ने होइन भनौँ, या बढी सिट जित्नका लागि, बहुमत ल्याउनका लागि।
हजुर हजुर,
तर योभन्दा अगाडिको निर्वाचनमा जुन खालको गठबन्धन गरे दलहरूले, पुराना दलहरूले, त्यसमा चाहिँ नयाँ भनिएको दल रासोपाले विरोध गर्दै आएको थियो र पछिल्लो समय त्यसको धेरै विरोध बहस कङ्ग्रेसभित्र पनि भयो, किनकि निर्वाचनमा कसैसँग पनि गठबन्धन मोर्चाबन्दी हुँदैन, सिङ्गल सिङ्गल भिड्ने, सरकार बनाउँदाखेरि बरु गठबन्धनको सरकार बनाउने मिल्ने, तर चुनावमा चाहिँ सिङ्गल जाने, जनताबाट चाहिँ सिङ्गल गएर परीक्षित भएर आउने भन्ने थियो।
हो नि। अब कस्तो भने घोषणापत्रै नमिल्ने, सिद्धान्तै नमिल्नेहरूको पनि चुनावी तालमेल चाहिँ गलत हो, त्यो त मिलेन नि त। त्यही भएर मैले केही बटम लाइन त मिल्नु पर्यो नि त होइन।
त्यही नमिल्नेहरूसँग खास तालमेल गर्नु चाहिँ चुनाव जित्नको लागि मात्रै नै भयो। चुनाव जित्नकै लागि मात्र गठबन्धन हुनु चाहिँ म पनि गलतै भन्छु है।
तर विगतका चुनावमा
चुनाव जित्नकै लागि मात्र गठबन्धन गर्नु चाहिँ गलतै हो। नीति सिद्धान्त सैद्धान्तिक रूपमा पनि अलिकति एकरूपता त हुनु पर्यो होइन, त्यहाँ भएका बेसिक बटम लाइन घोषणापत्रहरूमा एकरूपता हुनु पर्यो, त्यसपछि मात्र हो क्या, नत्र भने चुनाव जित्नलाई मात्रै हुने एकताको पक्षमा त म पनि छैन।
त्यसो भए तपाईँको पार्टीले राख्नु किनकि अब तपाईँको पार्टी दर्ता भएको केही समयपछि र त्यसै गरी अभियन्ता एउटा उत्पीडित समुदायको माग मुद्दाहरू उठाउँदै सडकमा आन्दोलन गर्दै आएका खगेन्द्र सुनारले पनि पार्टी खोलेकै दोस्रो दिन तपाईँहरू कहाँ आएर होइन एक खालको सहमति भयो, चुनावमा एउटै चुनाव चिन्ह तपाईँहरूकै पार्टीको चुनाव चिन्ह लगाएर चुनावमा जाने भनेर त्यो एग्रिमेन्ट तपाईँहरूको भइसकेको छ।
अब त्यही त यो चाहिँ कस्तो भने जस्तो खगेन्द्र सुनारजीले उठाउँदै आउनुभएको मुद्दा त सबै उज्यालो नेपाल पार्टीको पनि हो भनेपछि मिल्यो नि त।
हो, मिल्यो,
यसरी चाहिँ एकता गर्न मिल्यो, किन भन्दा उहाँको मुद्दा र उज्यालो नेपाल पार्टीको मुद्दा एउटै हो, सबै उठाउनु पर्यो, हो मिलेपछि मिल्यो।
ओके, एउटै मिल्यो।
तर अब त्यो मुद्दै नमिल्नेसँग चुनाव जित्नलाई मात्रै गठबन्धन चाहिँ गर्न हुँदैन, त्यसको चाहिँ विपक्षमा छु म।
भनेपछि अब रासोपासँग पनि तपाईँहरूको एजेन्डा मिल्ने भयो होइन त्यसो भए?
मिल्न पर्छ, मिलाउनु पर्छ होइन, अनि हुन्छ। अब बेसिक सबै हुबहु त होइन होइन, तर बेसिक बटम लाइन त मिल्न पर्यो।
तर नि सर, अब जसरी यहाँले भन्नुभयो नि, अब रासोपाको हामीले त्यो पोलिटिकल आइडियोलोजी हेर्ने, उसका त्यो म्यानिफेस्टोदेखि लिएर उसका त्यो पार्टीका विभिन्न मिटिङहरूले गरेका निर्णयहरूलाई हामीले अध्ययन गर्ने हो भने उनीहरू खास गरी भ्रष्टाचारलाई मात्रै प्रमुख शत्रु यो देशको हो भनेर हिँडेका छन् होइन। यो देशको डाइभर्सिटी, यो देशको चाहिँ सबै समुदायको प्रतिनिधित्वको सवालहरू होइन, पहिचानको कुराहरूमा रासोपा मौन देखिन्छ भनेपछि कसरी यो
पहिचानको कुरामा सवालमा होइन, त्यो त्यही त त्यो कुराहरूमा उहाँहरू पनि आउनु पर्यो, उहाँहरू अगाडि बढ्नु पर्यो होइन, अनि मात्रै हुन्छ। नत्र भने त अब चुनाव जित्नलाई मात्रै गर्ने एकताको पक्षमा चाहिँ म चाहिँ छैन। चुनाव जित्नको लागि मात्रै गठबन्धन गर्ने होइन, मुद्दाहरू पनि मिल्नु पर्यो होइन, मुद्दामा पनि त गठबन्धन हुनु पर्यो नि त, एकरूपता हुनु पर्यो होइन, त्यो हिसाबले जानुपर्छ भन्छु क्या म होइन।
एकरूपता हुनु पर्यो?
अब भ्रष्टाचार विरोधी त अब सबै हो, त्यो त मिल्यो होइन, त्यो त मिल्यो,
तर बाध्यता पनि हो तपाईँहरूलाई यो सबै हो। विगतमा केपी ओलीको सरकारले पनि
होइन मिल्यो। तर अब भन्नलाई मात्रै, घोषणापत्रमा लेख्नलाई मात्रै, बोल्नलाई मात्रै, भाषण गर्नलाई मात्रै गर्ने चाहिँ भएन होइन, त्यो निष्ठा पनि हुनु पर्यो होइन, त्यो मुख्य कुरा त निष्ठाको कुरा हो होइन। अब एउटा इमान्दारिताको कुरा हो होइन, मान्छेमा इमान्दारिता भएन भने त लेख्नलाई बोल्नलाई जे गरे पनि फरक पर्दैन, त्यही भएर इमान्दारिता हुनु पर्यो।
भनेपछि रासोपासँग यदि सर तपाईँहरूको कार्यगत एकता, मोर्चाबन्दी या चुनावी गठबन्धन मात्रै हो कि पार्टी नै एकता हुन्छ?
यो विषयमा खासै मलाई त्यति जानकारी नै भएन, टु बी अनेस्टली है, इमान्दार भएर बोल्नुपर्छ होइन, मलाई यो विषयमा त्यति जानकारी भएको छैन होइन।
फेरि यो छलफलकै विषय पनि हो,
अब छलफल हुँदै होला, किनभने त्यसको जिम्मेवारी अरू टिम छ, अरू साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले हेरेर भएर मलाई त्यति थाहा भएन भनेपछि अब थाहा नभएको विषयमा बोलेर पनि त्यति भएन।
टिमले छ अहिले, टिमले लिएर छ। व्यक्तिगत रूपमा के लाग्छ यहाँलाई, कुलमान जीको पार्टी र रवि लामिछाने नेतृत्व गरिरहेको पार्टी एकता
अब यस्तो हो, कुलमान जतिको मान्छेलाई नयाँ दल सबैले स्वीकारेर कुलमानलाई अबको भावी प्रधानमन्त्री को रूपमा चित्रण गरेर उहाँलाई अगाडि बढायो भने सबै नयाँ दल, नयाँ कार्यकर्ता, नयाँ नेताहरूको पनि, देशको पनि, जनताको पनि हित हुन्छ जस्तो लाग्छ मलाई।
माग पनि त्यही हो अहिलेको?
मैले त्यही चाहिँ नि सजेस्ट गर्छु। भनेपछि अब कुलमानलाई उहाँहरू सबैले मान्छ भने ठिक छ नि, त्यो मुद्दा त मिल्यो नि त, मैले मुद्दा मिल्नुपर्छ भने त्यही हो।
मिल्यो,
कुलमान घिसिङलाई अबको भावी प्रधानमन्त्री मानेर जाने जतिसँग कार्यगत अब चुनावी तालमेलहरू गर्दा हुन्छ,
पार्टी एकतै गरेर जान पनि तयार,
होइन। किन भन्दा हाम्रो एजेन्डा एउटा त त्यो पनि हो, नेतृत्व कुलमान घिसिङमा जाने, यो व्यक्ति केन्द्रित होइन है, फेरि कुलमान भन्ने नाममा होइन, उहाँले गरेको काममा है फेरि, बुझ्नुभयो।
नाम काममा।
यो व्यक्तिलाई देवत्वकरण गर्न लागेको चाहिँ मैले पक्कै होइन फेरि, बुझ्नुभयो कि भएन। यो देवत्वकरणको त फेरि म विपक्षमै छु। तर जुन कुलमानले गरेको काम, अहिले पनि तिनवटा मन्त्रालय चलाइराखेको उहाँको कार्यशैली हेर्दा होइन, उहाँ खटिएको हेर्दा होइन, त्यो हिसाबले चाहिँ होइन, देशको लागि के, देशलाई सोचेर भने है मैले यो कुरा चाहिँ, अब त्यो हिसाबले गयो भने ओके हुन्छ।
भने देशको जिम्मेवारी भनेपछि कुलमानलाई अबको प्रधानमन्त्री प्रस्ताव गरेर एमाले पनि आउँछ भने तपाईँहरू एकताको लागि तयार?
किन अब त्यो त्यति पनि नभनौँ, किनभने एमाले भनेको जनताबाट तिरस्कृत, सबैभन्दा बढी तिरस्कृत पार्टी हेर्नुहोस् होइन।
ए
एमाले नै यो देश यो अवस्थामा पुग्नुमा प्रमुख जिम्मेदारै एमाले पार्टी जस्तो लाग्छ मलाई।
एमाले कि केपी ओली
अब व्यक्ति भन्दा पनि पार्टी नै हो नि त्यहाँ होइन। अब केपी ओली पार्टी त्यो हात्ती छाप चप्पल र चप्पल बलियो कि हाती बलियो भने जस्तै हो।
एउटै हो।
हात्तीको माथि चप्पल राखे पनि हात्तीलाई केही नहुने, चप्पलकोलाई हात्तीले टेके पनि चप्पललाई केही नहुने होइन भने जस्तै त्यो चप्पल र हात्ती भने जस्तो कुरा मात्रै हो त्यो।
ओके, अब यो अलिकति अब तपाईँको राजनीतिक अब जो चुनावमा चाहिँ के हुन्छ भनेर कुरा गरौँ थोरै। अब तपाईँले जसरी विगत 10 वर्षदेखि जुन खालको जनताका ससाना मुद्दाहरूबाट एउटा आफ्नो पहिचान छुट्टै बनाउनु भएको छ, अब राजनीतिमा होमिसकेपछि पक्कै पनि निर्वाचन फेस गर्नुपर्ने नै हुन्छ।
हजुर पक्कै।
अब यतातिर तपाईँहरूले रासोपातिर पनि एकताको हात अगाडि बढाइसक्नु भएको छ, कहीँ न कहीँ सहमति होला नै, पार्टी एकतै नभए पनि निर्वाचन सँगै लड्ने, मोर्चाबन्दी गरेर जाने, गठबन्धन गर्ने भन्ने त पक्कै पनि होला नै।
हजुर
त्यसो हो भने त रासोपाले 3 नम्बर क्षेत्र जितेको ठाउँ हो हेर्नुहोस्, अब त्यहाँ तपाईँले ठाउँ पाउने कि नपाउने, टिकट पाउने कि नपाउने भने अर्को यहाँ आफत आइलाग्नेवाला छ।
हजुर।
भनेपछि यसलाई कसरी यहाँले हेर्नु?
होइन, त्यो त अब त्यो त हुन त पछिको कुरा हो होइन। अब तर के त भन्दाखेरि मेरो बेसिक बटम लाइन, मेरो धारणा चाहिँ के भन्दा अब हुन लागेको चुनाव भनेको प्रतिनिधि सभाको चुनाव होइन, त्यो प्रतिनिधि सभाको चुनाव हो। प्रतिनिधि सभा भनेकै त्यो ठाउँको वास्तविक प्रतिनिधित्व होस्, त्यो जुन समुदाय हो होइन, जे हो, जुन भूगोल हो, त्यहाँको वास्तविक प्रतिनिधित्व पुग्नु पर्यो। अब त्यो हिसाबले प्रतिनिधि सभामा पुग्न पर्ने व्यक्ति म आफूलाई पनि ठान्छु है, म आफूलाई पनि ठान्छु र त्यहाँको वास्तविक प्रतिनिधि पनि हो म होइन।
ओके,
अब त्यो हिसाबले निर्वाचन क्षेत्र नम्बर 3 ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3बाटै उम्मेदवार बन्छु म। किनभनेदेखि किन यो पनि हो, किनभनेदेखि मेरो बेसिक बटम लाइन चाहिँ के हो भन्दाखेरि यो कहाँबाट जित्छ भनेर एनालाइसिस गरेर गएर फुत्त उठ्ने त्यो चाहिँ राम्रो होइन भन्छु कि म।
भनेपछि योग्य उम्मेदवार, पर्यटक उम्मेदवार भन्छन् होइन?
पर्यटक उम्मेदवार बन्ने, अवसरवादी उम्मेदवार बन्ने होइन कि, आफ्नो क्षेत्रबाटै उठ्ने होइन। जित हार आफ्नो ठाउँमा छ क्या, चुनाव त त्यसरी जाने हो होइन। भनेपछि रियल त्यहाँको प्रतिनिधिहरू हुनुपर्छ त्यो ठाउँमा भन्छु के। त्यसैले त म समानुपातिक यो समावेशिताको एडभोकेसी गर्छु। अब कतिजनाले ए बोल्नै नजान्ने मान्छे संसदमा पुगेको छ अरे, औँठा छाप संसदमा पुगेको छ भनेर विरोध गर्छ नि, त्यो औँठा छापको पनि प्रतिनिधित्व होस् भनेर राखेको व्यवस्था हो त्यो। बरु नेताले आफ्नो स्वास्नी श्रीमती गर्लफ्रेन्ड सर्लफ्रेन्डलाई के के दियो त्यो अलग गलत कुरा हो, भाइ भतिजालाई दिनु गलत कुरा हो, गलत हो, तर त्यसैको लागि हो त्यो।
त्यो भित्रको गलत भयो त्यो।
यो कुरा नबुझेको हो कि प्रतिनिधि सभा हो, देशभरमा भएका सबै भूगोलका, सबै क्षेत्रका, सबै जातिका, सबै भाषाका, सबै समुदायको प्रतिनिधि हुनु पर्यो 275 जना। त्यहाँ 275 जना डाक्टर पुऱ्याउने होइन, 275 जना इन्जिनियर पुऱ्याउने होइन, 275 जना एउटै जातिको जान्या छ यसले ठुलो भन्दै होइन नि त, प्रतिनिधित्व हो नि त, प्रतिनिधि सभा हो नि त होइन, त्यो हो नि त, हाउस अफ रिप्रेजेन्टेटिभ हो नि त होइन। हो यो सिद्धान्तमा हिँड्नुपर्छ भन्ने हिसाबले म ललितपुर क्षेत्र नम्बर 3 मै उम्मेदवार हुन्छु।
भनेपछि फागुन 21 मा चाहिँ ललितपुर क्षेत्र नम्बर 3 बाट राजाराम तण्डुकारको उम्मेदवारी रहन्छ,
हजुर, उम्मेदवारी चाहिँ पक्कै रहन्छ।
पार्टीले टिकट दियोस् नदियोस्
अब उम्मेदवारी चाहिँ पक्कै रहन्छ, किन भन्दा त्यो च्यालेन्ज पनि मैले स्वीकार्नुपर्छ। किन आन्दोलन अभियान भनेर सडकमा मात्रै उफ्रेर हिँड्यो भने जनतालाई के हुँदो रहेछ भने यो च्यालेन्जै नस्वीकार्ने, चुनाव भनेको चुनौती पनि हो क्या, चुनौती नै लिन नखोज्ने मान्छे रहेछ यो भन्ने त हुन्छ नि त।
हुँदैन। हो।
भनेपछि होइन, म चुनौतीको पनि सामना गर्न सक्छु है होइन, ममा त्यो आँट छ, त्यो आँट छ, मसँग त्यो चाहिने शक्ति छ है भन्ने पनि जनतालाई पनि त मैले प्रमाणित गर्नुपर्छ नि त, जनतालाई पनि मैले प्रमाणित गर्नु पर्यो नि।
जनतामा चाहिँ परीक्षित हुन तयार,
त्यसको लागि उम्मेदवार चाहिँ बन्छु म।
टिकट मिलोस् नमिलोस्, मिले ठिकै छ
उम्मेदवार चाहिँ बन्छु म ललितपुर क्षेत्र नम्बर 3 होइन।
भनेपछि टिकट नपाए पनि तपाईँ
टिकट दिन्छ होइन, पार्टी त्यस्तो गर्दैन, उज्यालो नेपाल पार्टी राम्रो छ, उहाँहरूले त्यो सबै कुरा बुझ्छ, हाम्रो पार्टीमा त्यो सबै कुरा बुझ्छ र यो पार्टीको मुख्य ऊ नै यही हो होइन। त्यो भएर त्यस्तो फरक पर्दैन,
भनेपछि टिकट दिने सवालमा चाहिँ त्यहाँ रासोपाले जितेकै हो, फेरि रासोपाले नै दिनुपर्छ भन्ने मत बलियो आयो भने
त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यस्तो हुँदैन।
चाहिँ कहीँ न कहीँ पार्टीले राजाराम तण्डुकारको पनि मूल्याङ्कन गरेको छ, जनतामा रिजेको भिजेको हेर्छ मान्छेले,
गर्छ, हेर्छ नि होइन, जनताको मुद्दा उठाएको होइन, त्यो ठाउँलाई माया गरेको, त्यहाँका जनचासोका जनताका समस्यालाई होइन हेरेको, त्यहाँको भूमि अतिक्रमणहरू रोक्न हिँडेको होइन, त्यो सबै चिज त इभ्यालुएसन हुन्छ नि होइन, त्यो हिसाबले हुन्छ।
जनताले वाच गरेको छ। भनेपछि विश्वस्त हुनुहुन्छ तपाईँले यदि भोलि टिकट नपाए पनि यदि उम्मेदवार दिनुभयो भने ललितपुर 3 का जनताले तपाईँलाई चाहिँ मजाले अनुमोदन गरेर भोट दिएर जिताएर पठाउँछन्।
भोट दिन्छ, पठाउँछ, पक्कै छ, त्यो देखिन्छ छ हो।
ओके, म अन्त्यतिर छु। अब अर्को प्रसङ्गमा जस्तो अब यो सरकारमाथि पनि कतिपय अब आज हो कि भोलि भन्ने पनि कुरा हुँदैछ, फागुनकै 21कै चुनाव हुन्छ कि हुँदैन भन्ने पनि छ। अब यो यहाँहरू जसरी दल खोलिरहनु भएको छ, निर्वाचनमा के अरे होमिसक्नु भएको छ होइन, छलफल बैठकहरू भइरहेको छ।
हजुर
अहिले पनि हामी जुन ठाउँमा कुरा गर्दैछौँ तपाईँकै पार्टीकै बागमती प्रदेशको युवा सम्मेलन भर्खरै सकियो, त्यहाँ सकिसकेपछि म तपाईँसँग यो छोटो संवाद गर्दैछु।
हजुर, युवा भेला
भनेपछि चुनाव हुन्छ त के लाग्छ?
होइन, चुनाव त हुनैपर्छ नि होइन। चुनाव भएन भने त देशले निकास पाउँदैन, चुनाव त हुनैपर्छ। त्यो हिसाबले अब फागुनैमा नभए पनि चैतमा त होला, वैशाखमा त होला, अथवा फागुन 21मै सकेसम्म गर्नुपर्छ। सरकारले गर्छु भनेको छ, लागि परेको छ होइन, एउटा अब विश्वास त गर्नुपर्छ, सबै चिजमा अविश्वास गरेर हुँदैन। म चाहिँ हुन्छ भन्ने आशामै छु, आशावादी नै छु म।
हुनुपर्छ भन्ने हो।
हजुर, हुनुपर्छ, हुन्छ भन्ने पक्षमै छु र त्यसैमा आशावादी छु म।
तपाईँको पार्टीको लाइन पनि त्यही हो, त्यही तयारी पनि छ।
हजुर हजुर।
जस्तो अब एउटा अर्को प्रश्नमा राखिहालौँ, रासोपा लगायत अरूसँग पनि तपाईँहरूको एकताको तयारी भनौँ काहीँ न काहीँ प्रोसेस भइरहेछ। जस्तो मैले जोड्न खोजेको चाहिँ खास गरी तपाईँहरूले बोकेको एजेन्डासँग अलिअलि कहीँ न कहीँ मिल्छ। हर्क साम्पाङको पनि पार्टी, श्रम संस्कृति पार्टीको पनि एजेन्डा तपाईँहरूकै पार्टीसँग कहीँ न कहीँ मिल्छ। उहाँसँगको एकता या मोर्चाबन्दी या गठबन्धन चुनावको लागि या पार्टी नै एकता हुने के छ, केही सम्भावना, केही तयारी?
अब मैले अघि नै पनि भने नि, उहाँहरूले पनि अबको प्रधानमन्त्री एक ठाउँ भए पनि कुलमान घिसिङलाई मान्नुभयो भने त्यो सम्भावना हुन्छ, कुलमान घिसिङज्यूलाई होइन।
तर पहिलो बटम लाइन भनेको कुलमान अबको प्रधानमन्त्री,
म चाहिँ त्यही मानिरहेको छु है, कुलमान अबको प्रधानमन्त्री बनाएर जाउँ भनेर।
त्यो जसले स्वीकार्यो त्योसँग तपाईँको पार्टीको चाहिँ कार्यगत एकता भनौँ, पार्टी नै एकता हुने, मोर्चाबन्दी हुने, सबै कुछ हुन्छ।
होइन, अब मिल्दै गएर मिल्दै त जानुपर्छ नि होइन र, सबै आफूले मात्र गर्छु भनेर त सक्दैन, मिल्न त पर्यो नि होइन, मिलेर जानुपर्छ, सहकार्य त गर्नुपर्छ होइन।
देश बनाउने विषयमा मिल्नु पर्यो। प्रचण्डले नेतृत्व गरेको पार्टीसँगको के छ तपाईँहरूको? किनभने कुलमानलाई यो हाइटमा पुर्याउने कहीँ न कहीँ भन्दा उहाँको आफ्नै क्षमताले पनि पुग्नु भएको हो, तर त्यो ठाउँमा ल्याएर ल गर है भन्नेमा त जनताले त्यो हेरेका छन्। प्रचण्डले ल्याएर राखिदिएपछि उहाँले आफ्नो क्षमता देखाउनु भयो,
होइन, अब तपाईँको यस्तो प्रचण्डज्यूले अथवा माओवादीले गरेका सबै काम गलत भन्ने त छैन, राम्रो कामहरू पनि गरेका छ। हामीले इस्यु वाइज राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। जस्तो उहाँहरूले विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङलाई बनाएकै हो होइन, त्यो पनि एउटा अवसर दिएकै हो।
नबनाइदिएको भए।
उहाँहरूले बुझ्नुभयो होला, उहाँको क्षमता उहाँहरूले थाहा पाउनुभयो, चिन्नुभयो होइन। त्यसैले right man in right place right time होइन हिसाबले गरेको छ। अब त्यो गरेकोलाई त गरेको राम्रो पनि भन्नुपर्छ है। म यही सिद्धान्तमै त हिँडेको हो नि, मैले यसैले त कुलमानलाई पनि सपोर्ट गरेको हो नि त होइन। Right man right place right time होइन हिसाबले जानुपर्छ र गरेको राम्रो कामलाई आफूलाई मनपर्ने नमनपर्ने भनेर बोल्ने होइन कि ठिकलाई ठिक गलतलाई गलत भन्न सक्नुपर्छ, अनि मात्रै देश बन्छ।
काम अनुसार चाहिँ मान्छेको मूल्याङ्कन हुनुपर्छ भन्ने हो।
हजुर हजुर।
यदि कुलमानलाई पनि तपाईँले अघि भनिसक्नुभयो, हाम्रो बटम लाइन भनेको चाहिँ कुलमानलाई यदि प्रधानमन्त्रीका रूपमा जसले अगाडि सार्छ, हामी जोसँग पनि मोर्चाबन्दी, गठबन्धन, एकता गर्न तयार छौँ भन्नुभएको छ। त्यो प्रस्ताव चाहिँ प्रचण्डले स्वीकार्यो भने तपाईँहरू तयार हो?
देशले होइन, देशले परिवर्तन मागेको छ, प्रचण्डले पनि बुझ्छ, यो बुझ्नुपर्छ। जेनजी आन्दोलन पछिको कुराहरू होइन, परिवर्तन मागेको छ। एउटा के त भन्दाखेरि नेपाल भनेको अब तपाईँको चाहिँ झन्डै 130 होइन जनजाति भएको ठाउँमा अब हामीले हेऱ्यौँ भने सबै एउटै समुदायबाट मात्रै प्रधानमन्त्री भइराखेको बेलामा प्रचण्डकै भाषा लिँदाखेरि पनि जुन निरन्तरताको क्रम भङ्गता भन्नुहुन्छ उहाँले, त्यो निरन्तरताको क्रम भङ्गताले विकास हुन्छ, देश बन्छ भनेर त उहाँले लामो समयदेखि बोल्नुभयो।
जातिको खसारेकै भनौँ न, उहाँहरूकै वसुत्व हो।
कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु भनेको त्यो निरन्तरताको क्रम भङ्गता पनि हो।
क्रमभङ्गता।
भनेपछि उहाँकै त्यो सिद्धान्त पनि यहाँ मिल्न आउँछ होइन, त्यो राम्रै हो। अब त्यो उहाँहरूले पनि स्वीकार्नुहुन्छ होला, स्वीकार्नु पर्छ भन्छु क्या म त।
तर त्यो खालको प्रस्ताव गयो भने सायद प्रचण्डले इन्कार गर्नुहुन्न होला, होइन?
म त्यही मान्छु, उहाँको सिद्धान्त अनुसारले त इन्कार नगर्नु पर्ने हो होइन। प्रचण्डकै सिद्धान्त उहाँले बोल्ने गरे उहाँकै भाषामा पनि त कुरा त मिल्न आएको हो होइन, त्यही हिसाबले उहाँले स्वीकार्छ होला भन्ने कुरा छ। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। देशलाई यदि केन्द्रबिन्दुमा राख्ने हो, देश विकास देश हित हेर्ने हो भने देशलाई र देश र जनतालाई केन्द्रबिन्दुमा राख्ने हो भने उहाँहरूले स्वीकार्छ, अब होइन भने भन्न सक्दिनँ होइन।
हस्, thank you so much sir यो समयका लागि।
हस्, धन्यवाद, तपाईँले पनि समय दिनुभयो, धन्यवाद।